उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर। प्रतिस्पर्धा गर्न नसकेर पूर्वका 9वटा ग्राइन्डिङ सिमेन्ट उद्योगहरू बन्द भएका छन्। एकातिर क्लिङ्करको मूल्य वृद्धि र अर्कोतिर बजारमा सिमेन्टको माग अत्यधिक घटेकाले सिमेन्ट उद्योगहरू बन्द गर्नु परेको सिमेन्ट उत्पादकहरूले बताएका छन्। नेपालमा विकास निर्माणका कार्य ठप्प भएको र क्लिङ्करको मूल्य वृद्धि हुँदा सिमेन्ट उत्पादनको लागत बढेकाले उद्योगहरू नै बन्द गर्नुपर्ने अवस्था आएको हो। भारतमा सिमेन्टको मूल्य वृद्धि भइरहेकाले सरकारले पहल गरे भारततर्फ सिमेन्ट निर्यात गर्न सकिने सिमेन्ट उद्योगी मनिष मारुले जानकारी दिनुभएको छ। नेपालमा भन्दा भारतमा सिमेन्टको मूल्य प्रति बोरा 100 रुपैयाँ महँगो रहेको छ।
एक त क्लिङ्करको दाम महँगो छ र त्यसमा पनि यहाँ सिमेन्टको दामै छैन। जुन आजदेखि 5-6 वर्ष अगाडि 1000-1100 रुपियाँमा सिमेन्ट बेच्थ्यौँ हामी, त्यो आज 600 रुपियाँ सिमेन्टको दाम छ ओपिसीको। अनि कहाँबाट पोसाउँछ त इन्डस्ट्रीलाई?
नेपालबाट भारततर्फ सिमेन्ट निकासी गर्न सकिए पुनः सिमेन्ट उद्योग सञ्चालन गर्न सकिने सिमेन्ट उत्पादकहरूले बताएका छन्। भारतको भन्दा नेपालको सिमेन्टको गुणस्तर राम्रो भएकाले नेपाल सरकारले भारत सरकारसँग पहल गर्नुपर्ने सिमेन्ट उत्पादकहरूको आग्रह रहेको छ। उनीहरूले सीमावर्ती भारतीय राज्य बिहारमा एउटा पनि सिमेन्ट उद्योग नभएकाले बिहारमा सिमेन्ट निकासी सम्भव रहेको बताएका छन्। सिमेन्ट उद्योगहरू बन्द भएपछि त्यसमा कार्यरत सयौं मजदुरहरू समेत कामविहीन बनेका छन्। इलामका किसानहरू टनेलमा तरकारी खेती गरेर मनज्ञ आम्दानी गर्न थालेका छन्। कम लागतमा धेरै उत्पादन हुने भएपछि किसानहरूले टनेलमा तरकारी खेती गरी आम्दानी लिन थालेका हुन्। एक रिपोर्ट।
सूर्योदय नगरपालिका 10 याङका अरुण थापाले 4 वर्षदेखि टनेलमा तरकारी खेती गर्दै आएका छन्। 7 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्दै आएका थापाको बारीमा अहिले 10वटा टनेल रहेका छन्। तरकारी खेती टनेलमा गर्दा हावापानी, तुसारो र शीतलहरबाट जोगाउन सकिने भएपछि थापाको मासिक आम्दानी पनि राम्रो छ। 10 रोपनी जग्गामा थापाले टनेल घर बनाएका छन्। टनेलमा रायोको साग, काउली, भन्टा, मुला, टमाटर लगायत मौसमी र बेमौसमी तरकारीहरू किसानले खेती गर्दै आएका छन्। उत्पादित तरकारीहरू स्थानीय बजार सहित बाहिरी जिल्लामा राम्रो माग भइरहेको नमुना थापा कृषि फर्मका सञ्चालक अरुण थापाको अनुभव छ।
मेरो विशेष खेती भने चाहिँ टमाटर हो होइन। 77 सालबाट टमाटर गरिरहेको छु। अहिले पनि हालमा विशेष टमाटर गर्छु। बेमौसमी साग भयो, धनियाँ भयो, यस्ता कुराहरू पनि गरिरहेको छु। फुलकोपीहरू पनि गरिरहेको छु बेमौसमी तरिकाले।
तरकारी उत्पादनका लागि प्राङ्गारिक घरायसी मलको प्रयोग गर्न र सिँचाइको लागि समेत सहज टनेलमा हुने गरेको छ, जसले गर्दा किसानले टनेलमा व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। थोरै क्षेत्रफल र कम लागतमा धेरै आम्दानी लिन सकिने भएपछि टनेलमा खेती गर्ने किसानको संख्या इलाममा बढ्दै गएको हो। कम लागतमा बढी मात्रामा सस्तो तरकारी उत्पादन हुने, रोग किराको प्रकोप कम र रेखदेख र सुरक्षा गर्न सहज भएकाले टनेलमा तरकारी खेती राम्रो भएको सन्दकपुर 3 का किसान टीका खतिवड़ाको भनाइ छ।
सागसब्जीदेखि लिएर फलफुलहरू र विभिन्न, अब यहाँ त नर्सरी पनि मैले विस्तार गरेको छु। विभिन्न नर्सरीहरू पनि सहज रूपमा हुने र बाहिरी हिम तुसारो केले असर नपर्ने र जङ्गली जनावर चराचुरुङ्गी बढाउने सुरक्षित हुने भएकोले यो टनेल खेती मैले सुरु गरेको।
इलामका उच्च पहाडी क्षेत्रका किसानले घरको करेसाबारीमा ससाना टनेल लगाई तरकारी खेती गर्दै आएका छन्। तुसारो, हिउँ र वर्षातमा अधिक पानी पर्दा घरको भान्साका लागि बजारबाट तरकारी खरिद गर्नुपर्ने बाध्यता अहिले टनेल खेती प्रविधिले हटेको छ। रोग किराले कमै आक्रमण गर्ने, पशु चौपाया, असिना, झरी, हावापानीबाट पनि सुरक्षित हुने, विषादी पनि न्यून प्रयोग हुने र उत्पादन पनि राम्रो हुने भएकाले टनेलमा तरकारी खेती बढेको कृषि प्राविधिक रोशन खतिवड़ाले बताउनुभयो। टनेलमा आधारित तरकारी खेती प्रवर्धनका लागि कृषि ज्ञान केन्द्र र स्थानीय तहका कृषि शाखाबाट सहयोग हुँदै आएको छ। स्थानीय तहले प्लास्टिक टनेल अनुदानमा किसानलाई प्रदान गर्दै आएका छन्। एनटिभी हिटरी समाचारका लागि सुजन तिमल सिन्हा, कोशी प्रदेश, इलाम।
देशका विभिन्न सहकारीको रकम अपचलन र खराब कर्जा बढिरहेको अवस्थामा उदयपुरका पेसागत संघ संगठनहरूले सञ्चालन गरेका सहकारीहरू भने व्यवस्थित रूपमा कारोबार गरिरहेका छन्। उदयपुर भर कार्यक्षेत्र भएर दर्ता भएको राष्ट्रसेवक बहुद्देश्य सहकारी संस्था, शिक्षकहरूले सञ्चालन गरेको शिक्षक कल्याण बचत तथा ऋण सहकारी संस्था, पूर्व सैनिक बचत तथा ऋण सहकारी संस्थाहरूले व्यवस्थित ढंगले बचत सङ्कलन र ऋण लगानी गरेका हुन्। शिक्षक कर्मचारी, पूर्व सेना तथा प्रहरीद्वारा सञ्चालित सहकारीले वार्षिक 20 करोड भन्दा बढीको कारोबार गरिरहेका छन्।
शिक्षक कर्मचारीहरूको हक हितसँगै उनीहरूको आर्थिक पक्ष बलियो बनाउन तथा खाँचो पर्दा सजिलै, सस्तो र सुलभ ब्याजदरमा ऋण उपलब्ध गराइने भएकाले सहकारीको ऋण लगानी र असुली बलियो बनेको छ। पेसागत रूपमा संगठित भएर सञ्चालन भएका सहकारीले सहकारीको मूल्य मान्यता सिद्धान्त अनुसार सञ्चालन गरेको आफ्नो सहकारीमा खराब कर्जा नरहेको राष्ट्रसेवक सहकारी संस्था उदयपुरका अध्यक्ष दिगम बहादुर कार्कीले बताउनुभयो।
यसमा चाहिँ कर्मचारी र निजको आश्रित परिवार चाहिँ सेयर सदस्य हुने पाउने व्यवस्था छ। यो संस्थामा हालसम्म सेयर र बचत गरेर रु 7 करोड 92 लाख रुपियाँको कारोबार भइआएको छ र 7 करोड 27 लाख रुपियाँ जति चाहिँ ऋण लगानीमा रहेको अवस्था छ।